महावीर पुन नेतृत्वको राष्ट्रिय आविष्कार केन्द्रलाई 1 करोड रुपैयाँ धनराशिको भवन कीर्ति रत्न पुरस्कार प्रदान गरिएको छ। गैर आवासीय नेपाली सङ्घ र बीबी फाउन्डेसनद्वारा मङ्गलबार काठमाडौँमा आयोजित कार्यक्रमका बीच महावीर पुनलाई उक्त पुरस्कार प्रदान गरिएको हो। शिक्षा मन्त्री देवेन्द्र पौडेल लगायतले पुनलाई उक्त पुरस्कार हस्तान्तरण गर्नुभयो। कार्यक्रममा मन्त्री पौडेलले नेपालमा अनुसन्धानका काममा कसैलाई चासो भएको नपाइएको बताउनुभयो। आविष्कार र अनुसन्धानमा महावीर पुनले खेलेको भूमिकालाई सबैले सकारात्मक रूपमा लिएको उहाँले बताउनुभयो। मन्त्री पौडेलले असोज 1 गते सरकारले विज्ञान दिवस मनाउन लागेको पनि जानकारी दिनुभयो। नेपालमा नास्ट भन्ने संस्था रहेको र दिनौं छलफल हुने गरे पनि अनुसन्धानको क्षेत्रमा चासो देखिएको उहाँले बताउनुभयो।
अपवादको रूपमा महावीरजी हुनुहुन्छ, उहाँलाई सबैले पोजिटिभ रूपमा लिन्छ, किनभने उहाँको शैली स्वभावका कारणले, प्रस्तुतिका कारणले उहाँले राखेको कुरालाई सबैले सकारात्मक रूपमा लिन्छन् र हामीले सबैले मिलेर देशको अहिलेको अवस्थालाई फेर्नै सकिँदैन म भन्दैन, फेर्न सकिन्छ र फेर्ने सङ्कल्प गऱ्यौँ भनेदेखि चाहिँ सम्भावना छ। र त्यसको निम्ति यो कार्यक्रम खास गरी रिसर्च सेन्टर, खास गरी यो राष्ट्रिय आविष्कार केन्द्र भनेर उहाँले जुन अभियानको रूपमा सुरुवात गर्नुभएको छ, यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, पहिले विज्ञान र प्रविधि फरक थियो, महावीरजीको र यस प्रकारका विज्ञता प्राप्त गर्ने अथवा यसमा लाग्ने, विज्ञता मात्रै मैले भन्दिनँ, यसमा इच्छा शक्तिसहित लाग्नेहरूको बारेमा कहिलेकाहीँ चर्चा हुँदैछ र यही हामीले असोज 1 गते विज्ञान दिवस पनि मनाउँदैछौँ। अस्कल क्याम्पस सुरुवात भएको दिनलाई मानेर विज्ञान दिवस पनि मनाउँदैछौँ। मैले यहाँहरूलाई किन स्मरण गराउन खोजेको भने हामी यो आविष्कार केन्द्रको प्रसङ्ग विज्ञान र प्रविधिसँग जोडिएको छ र नास्ट भन्ने हामी कहाँ एउटा राज्यले स्थापना गरेको संस्था छ। दिनहुँ त्यसको छलफल म पनि हुने गर्छु। खासै गरी कसैलाई चासो छैन, अरू अरू विषयमा चासो छ, अनुसन्धानको क्षेत्रमा, विज्ञानको क्षेत्रमा, प्रविधिको क्षेत्रमा हामी कहाँ चाहिँ चासो कम हुने गर्छ र हामी कहाँ विश्वविद्यालयहरू पनि छन्। नास्ट भन्ने संस्था एकातिर आविष्कारको जिम्मेवारी बोकेर उभिएको छ भने विश्वविद्यालयहरू पनि रिसर्च सेन्टरको रूपमा छन्। हामीले अस्ति विश्वविद्यालयका भिसीहरूसँग छलफल गरेर यो नास्टका चाहिँ अनुसन्धान केन्द्रहरू विश्वविद्यालयसितै कोअर्डिनेट गरेर चलाउँ भनेर सुरुवात गर्ने निर्णय गरेका छौँ।
पुरस्कार ग्रहण गर्दै पुनले उहाँले आविष्कार केन्द्रको शुभारम्भ मात्रै आफूले गर्न खोजेको भन्दै नेपालमा धेरै आविष्कार क्षेत्र विकास गर्नुपर्ने बताउनुभयो। नेपाल गरिब भएकै कारण युवाहरू विदेशिन बाध्य भएको र उद्योगी व्यवसायीहरूले नै रोजगारीको सिर्जना गर्नुपर्ने पनि उहाँले बताउनुभयो। उहाँले नेपालका आफ्नो आविष्कार केन्द्रबाट तीव्रतर रूपमा काम हुन सके अरू देशको दाँजोमा कहिले पछि नपर्ने धारणा पनि राख्नुभयो।
भएको भन्ने कुरा कसरी पनि थाहा भयो भने नेपालमा युवाहरू रोजगारीको लागि बाध्य भएर, त्यो कोही रहरले गएको छैन, बाध्य भएर विदेशमा जाने जुन चलन छ त्यो चाहिँ त्यसले त्यो देखेर चाहिँ मलाई नेपाल त गरिब पो रहेछ भन्ने कुरो थाहा भयो। तपाईँहरूले कतिलाई थाहा त्यतिको महसुस गर्नुभएको छ। यदि नेपाल चाहिँ समृद्धि भइदिएको भए यसरी चाहिँ हाम्रो नेपालीहरू 50-60 लाख नेपालीहरू बाहिर जानुपर्ने थिएन। त्यस कारणले यसको रोजगारीको सिर्जना गर्नको लागि उपाय के हो त? अब म जस्तो मान्छेले रोजगारी सिर्जना गर्ने त कुरै छैन, कुनै चान्सै छैन भन्नु, किनभने मेरो आफ्नै व्यवसाय छैन, मैले आफैले केही रोजगारी गरेकै छैन भनेपछि मैले कसरी व्यवसाय के अरे रोजगारी सिर्जना गर्न सक्छु? तैपनि मैले सोचेको कुरा के हो भने रोजगारीको सिर्जना चाहिँ गर्नुपर्ने रहेछ भन्ने बुद्धि आयो 20 वर्ष नेपालमा काम गर्दा। अनि रोजगारीको सिर्जना त कसरी हुने रहेछ त भन्ने कुरा थाहा पाउनको लागि अब धेरैको धेरै किसिमको ऊहरू होला, सोचाइहरू होला, तर त्यो त्यस्तो गहिरिएर सोच्नु पर्ने कुरो छैन रहेछ। त्यो चाहिँ विदेशलाई हेरे पुग्दो रहेछ क्या। अमेरिकामा रोजगारीको सिर्जना कसरी गरिरहेको छ, जापानमा कसरी गरिरहेको छ, कोरियामा रोजगारीको सिर्जना कसरी गरिरहेको छ, अहिले 6-7 लाख नेपालीहरू मलेसियामा छ, मलेसियामा रोजगारीको सिर्जना कसरी गरिरहेको छ, अनि गल्फ कन्ट्रीहरूमा हरेक देशमा रोजगारीको सिर्जना कसरी गरिरहेको छ त? रोजगारीको सिर्जना गर्नको लागि उद्यमीहरूको सिर्जना गर्नुपर्ने रहेछ, किनभने रोजगारी उद्यमीहरूले सिर्जना गर्ने चिज हो। हामी के कुरामा हामी चाहिँ अलिकति यो झुक्किएका छौँ अथवा हामी चाहिँ अल्झिएका छौँ अथवा हामीले के कुरा चाहिँ बुझिरहेका छैनौँ भने हामी नेपालीहरूले रोजगारी सरकारले क्रिएट गर्ने हो, रोजगारीको सिर्जना सरकारले गर्ने हो भनेर अनि सरकारलाई गाली गरिरहेछ। अनि यहाँ जति पनि हामी विदेशमा गएर दुःख पाइरहेका छौँ, नेपाल सरकारले गर्दाखेरि हामी चाहिँ दुःख पायो, किनभने सरकारले रोजगारीको सिर्जना गरिदिएन। रोजगारीको सिर्जना वास्तवमा उद्यमीले गर्ने हो।
भवन कीर्ति रत्न पुरस्कार हरेक दुई दुई वर्षमा प्रदान गरिने आयोजकले जनाएको छ।